मङ्सिर 7 गतेका लागि दुर्गा प्रसाईलाई बल्खु र युवा सङ्घलाई तीनकुनेमा आन्दोलन गर्न दिने, ब्याकअपमा सेना राखेर दुई घेरामा सुरक्षा दिइँदै। माइतीघर नयाँ बानेश्वर निषेधित क्षेत्र घोषणा विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। महिनामा एक दिन पनि हाजिर नभई देउबा, माधव कुमार नेपाल, स्वर्णिम वाग्ले सहित 37 सांसदले पचाए तलब। जलवायु परिवर्तनले नेपालमा पारेको असरबारे विश्वको ध्यान उत्कृष्ट गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। शिक्षा नीतिलाई युवा उपयोगी बनाएर नेपाली विद्यार्थीलाई देशमै राख्ने प्रधानमन्त्री प्रचण्डको भनाई। पप्पु कन्स्ट्रक्सनका पूर्व सञ्चालक रैनियार जसपा छाडेर एमालेमा गरे प्रवेश। नेकपा एमालेकै कारण सङ्क्रमणकालीन न्याय टुङ्गिन ढिला भएको माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। काङ्ग्रेसको स्वयंसेवी अभियान प्रदीप पौडेलको नेतृत्वमा जाजरकोटमा अस्थायी आवास पुनर्निर्माण सुरु। मङ्सिर 7 गतेको कार्यक्रमबाट प्रतिगामी खतरा बढ्दै गएको प्रमाणित भएको मसालको टिप्पणी। जुत्तामा आचार्य लेख्ने कम्पनीलाई हदैसम्मको कारबाही गर्न माग गर्दै आचार्य समाजले दियो सीआईबीमा निवेदन। पीडितलाई न्याय दिने प्रक्रिया पुराना दलहरूले रोकेको रवि लामिछानेको आरोप। दीपक मनागेको प्रस्तुति कंगारू नामक चलचित्र बन्ने लाखी निर्देशक बस्नेतले निर्देशन गर्दै। जाग्दै राजावादी झापामा राजेन्द्र लिङ्गदेल उर्लिँदै, काठमाडौँमा दुर्गा प्रसाई उर्लिँदै धुमधाम तयारी। भूकम्प पीडितको तिरपालमा बास, चिसोका कारण जाजरकोटमा एक महिने शिशुको ज्यान गयो। फुटबाट जोगियो नेसपा माओवादीसँग एकता गर्न डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा समिति गठन हुने। दुर्गा प्रसाई बैंक ठग भएको नेकपा एमालेका नेता सूर्य थापाको आरोप। मेलाको विषयमा झडप, बारामा प्रहरीद्वारा 8 राउन्ड गोली फायर, कैयौँ परे घाइते। प्रधानमन्त्री प्रचण्डले भने ऋण र ब्याज तिर्न पर्दैन भन्ने अराजकलाई छुट दिन सकिँदैन। सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दामा नेकपा एमालेको राजनीतिक स्वार्थ नभएको नेता प्रदीप ग्यामालीको टिप्पणी। प्रहरीले भन्यो VPN DNS प्रयोग गरेर टिकटक नचलाउनुहोस्। र सांसद सिंह चढेको गाडीमा काङ्ग्रेस जिल्ला सभापतिको अगुवाईमा भयो तोडफोड। राज्य सत्ता आधुनिक राजनीतिक लुटेराबाट सञ्चालन भइरहेको सांसद सुनिल शर्माको आरोप। मङ्सिर 7 गतेको आन्दोलन सफल बनाउन दुर्गा प्रसाईले तोके 86 जना संयोजक। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, जिल्ला प्रशासन कार्यालय काठमाडौँले मङ्सिर 7 गते जनप्रदर्शन गर्न लागेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको समूहलाई बल्खु क्षेत्र तोकिदिएको छ। दुर्गा प्रसाई समूहलाई बल्खुमा कार्यक्रम गर्न दिन भएको हो। नेकपा एमालेको युवा सङ्घले भने तीनकुनेमा आफ्नो कार्यक्रम गर्ने जनाएको छ। युवा सङ्घ र प्रसाई समूह बीचको छलफलपछि प्रदर्शन गर्ने ठाउँ तोकिएको हो। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानले आयोजना गर्न लागेको प्रदर्शनको कार्यक्रम स्थल बल्खुमा तोकिएपछि उसले त्यहाँ तयारी थालेको छ। माइतीघरमा जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेपछि युवा सङ्घले पनि काठमाडौँको तीनकुनेमा कार्यक्रम गर्ने घोषणा गरेको छ। युवा सङ्घका अध्यक्ष क्षितिज थेबेले सोमबार सूचना जारी गरेर कार्यक्रम स्थल तीनकुनेमा सारेको जानकारी दिएका छन्। प्रशासनले मङ्सिर 7 गते 4वटै सुरक्षा निकाय परिचालन गर्दैछ। युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्षले मङ्सिर 7 गते काठमाडौँमा गर्ने कार्यक्रमलाई ध्यानमा राखेर जिल्ला सुरक्षा समितिको छलफलले प्रहरी र सशस्त्र प्रहरीलाई फिल्डमा तथा नेपाली सेनालाई ब्याकअपमा राख्ने निर्णय समेत गरेको छ। यसमा राष्ट्रिय अनुसन्धानको टोली पनि परिचालन हुने बताइएको छ। नेपाल प्रहरी अग्रभागमा, सशस्त्र प्रहरी फिल्डमा र नेपाली सेनालाई व्यापक फोर्सको रूपमा तयारी अवस्थामा राख्ने निर्णय सुरक्षा समितिले गरेको हो। प्रशासन कार्यालयले एक महिनाका लागि माइतीघरदेखि नयाँ बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा गरेको बताइएको छ।
दर्शकबिन, यसैबीच उपत्यका 3वटा जिल्ला सुरक्षा समितिले योजना बनाए अनुसार सूचना संयन्त्र बनाइएको छ। सुरक्षा निकायहरूका बीचमा सूचना आदान प्रदान गर्न Valley Joint Operation Command Centre तयार पारिएको छ। पछिल्लो समय युवा सङ्घ इन्चार्ज समेत रहेका महेश बस्नेत र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच आरोप र प्रत्यारोप भइरहेको छ। झडप हुन सक्ने आकलन गर्दै प्रशासनले दुई पक्षलाई एकै ठाउँमा कार्यक्रम गर्न नदिने घोषणा गरेको छ। दर्शकबिन, यता माइतीघर नयाँ बानेश्वर निषेधित क्षेत्र घोषणा विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म तोकेको निषेधित क्षेत्र विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता स्वागत नेपालले सर्वोच्च अदालतमा मङ्गलबार काठमाडौँ प्रशासनको निर्णय विरुद्ध रिट दिएका हुन्। अधिवक्ता नेपालका अनुसार बुधबारका लागि पेशी तोकिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार विज्ञप्ति जारी गरेर माइतीघर नयाँ बानेश्वर क्षेत्र एक महिनाका लागि निषेधित क्षेत्र तोकिएको उल्लेख गरेको थियो। नेकपा एमालेको भातृ संस्था युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले माइतीघर मण्डलामा मङ्सिर 7 गते प्रदर्शन गर्ने तयारी गरेपछि यति बेला सो क्षेत्र निषेधित क्षेत्र घोषणा गरिएपछि माइतीघर नयाँ बानेश्वर निषेधित क्षेत्र घोषणा विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। दर्शकबिन, यताभरि सांसदीय लोकतन्त्रलाई आदर्श मान्ने नेपाली काङ्ग्रेसका सभापति एवं सांसदीय दलका नेता शेरबहादुर देउवादेखि नयाँ दलको रूपमा उधाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्ले तथा शिशिर खनाल सम्मले महिनामा एक दिन पनि हाजिरी नगरी सांसदको रूपमा महिनाभरको तलब पचाएका छन्। प्रतिनिधि सभाको बर्खे बजेट अधिवेशन चलेको 7 महिनामध्ये 2080 वैशाख र असोज महिनामा देउवा एउटै बैठकमा पनि उपस्थित भएनन्। सांसद सचिवालयले उपलब्ध गराएको हाजिरी विवरण अनुसार वैशाख महिनामा 4 र असोज महिनामा 8वटा बैठक बसेका थिए। अधिवेशन चलेका अन्य महिनामा पनि देउवा निकै कम बैठकमा उपस्थित भएका छन्। वैशाख 24 गते सुरु भई कार्तिक 16 गतेसम्म चलेको अधिवेशन अन्तर्गत 62 दिनमा 65 पटक बैठक सरेको थियो। दर्शकबिन, 62 मध्ये देउवा 16 दिनका बैठकमा मात्र उपस्थित भएका छन्। 20 दिन बैठक बसेको जेठ महिनामा 7, असार, साउन र भदौ महिनामा 2-2 तथा कार्तिक महिनामा 3 दिनको बैठकमा उपस्थित भएका छन्। देउवाले जेठ 30 गतेदेखि असार 6 गतेसम्म अनुपस्थितको सूचना दिएका थिए। वैशाख र असोज महिनामा उनले एकै दिन पनि उपस्थित नभई तलब बुझेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले असोज महिनामा एक दिन पनि हाजिरी गरेका छैनन्। नेपालले अनुपस्थितिको सूचना पनि दिएका छैनन्। अधिवेशन चलेको 62 मध्ये 38 दिनका बैठकमा उपस्थित भएका नेपाल जेठ महिनामा 14, असारमा 12 बैठकमा उपस्थित भएका थिए। दर्शकबिन, वैशाख र कार्तिकका सबै बैठकमा नेपाल उपस्थित भएका छन्। नयाँ दल भनिएका स्वर्णिम वाग्ले, शिशिर खनाल र मनिष झा पनि बिना सूचना महिनाभर अनुपस्थित भएर तलब बुझ्ने सांसद परेको देखिएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के टिप्पणी दिन चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको शिक्षा प्रणालीलाई सरल, सहज, जीवन उपयोगी र आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिएका छन्। युवा विद्यार्थीहरूको विदेश पलायन सबैभन्दा ठूलो समस्या भएको प्रधानमन्त्रीको भनाइरहेको छ। मङ्गलबार काठमाडौँमा एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको उद्घाटन गर्दै यस्तो बताएका हुन्। उनले उच्च शिक्षाका निम्ति वर्षेनी लाखौँ विद्यार्थी विदेशिने परिस्थितिले नेपालको शिक्षा प्रणाली, संरचना, पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक रहेको बताएका छन्। उनले शिक्षा क्षेत्रमा अहिले देखिएको सबैभन्दा ठूलो समस्या युवा विद्यार्थीको विदेश पलायन रहेको समेत बताएका छन्। उनले विद्यार्थी देश बाहिर पढ्न जाने र नेपालका विद्यालय तथा विश्वविद्यालय खाली हुँदै जाने गम्भीर स्थितिलाई छिट्टै सम्बोधन गरी विदेश पलायनलाई रोक्नु आजको सबैभन्दा ठूलो चुनौती भएको बताएका छन्। देशको समग्र शिक्षा प्रणालीलाई कसरी सरल, सहज, जीवन उपयोगी र आत्मनिर्भर बनाउन सकिन्छ भन्ने सवाल आजको हाम्रो देशको महत्त्वपूर्ण सवाल हो। उनले भने, उच्च शिक्षाका निमित्त वर्षेनी लाखौं विद्यार्थी विदेशिने परिस्थितिले हाम्रो शिक्षा प्रणाली, संरचना, पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक छ। यसै आवश्यकलाई मध्यनजर गर्दै सरकारले विद्यालय शिक्षा विधेयक संसदमा प्रस्तुत गरिसकेको छ। उनले भने, शिक्षा क्षेत्रमा अहिले देखिएको सबैभन्दा ठूलो समस्या भनेको युवा विद्यार्थीको विदेश पलायन हो बुझेका छौँ। विद्यार्थी देश बाहिर पढ्न जाने, यता देशमा विद्यालय तथा विश्वविद्यालय खाली हुँदै जाने गम्भीर स्थितिलाई छिट्टै सम्बोधन गरी यसलाई पलायनलाई रोक्नु आजको सबैभन्दा ठूलो चुनौती भएको र अब रोक्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्।
दर्शकबिन, यता जनता समाजवादी पार्टी जसपाका नेता तथा पूर्व सांसद हरिनारायण रौनियार नेकपा एमालेमा प्रवेश गरेका छन्। 2074 सालको निर्वाचनमा पर्सा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रौनियार जसपा छाडेर नेकपा एमालेमा प्रवेश गरेका हुन्। पर्साको पोखरियामा मङ्गलबार आयोजित आमसभा तथा वृहत पार्टी प्रवेश कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रौनियारलाई फुलमाला र टीका लगाएर पार्टी प्रवेश गराएका हुन्। रौनियारसँगै नेपाल सुशासन पार्टीकै केन्द्रीय सदस्य बीना देवी लगायत विभिन्न पार्टीका सयौं नेता तथा कार्यकर्ता पनि नेकपा एमाले प्रवेश गरेका छन्। एक वर्षदेखि जसपामा निष्क्रिय रहेका केही दिन अघि काठमाडौँ पुगेर अध्यक्ष ओलीलाई भेटेका थिए। त्यही भेटमा नेकपा एमालेमा प्रवेश गर्न तयार भएका रौनियार मङ्गलबार आफ्नै क्षेत्रमा अध्यक्ष केपी शर्मा ओलीलाई बोलाएर एमाले प्रवेश गरेका हुन्। पार्टी प्रवेश कार्यक्रममा बोल्दै पप्पु कन्स्ट्रक्सनका संस्थापक अध्यक्ष समेत रहेका रौनियारले जसपा र उसका अध्यक्ष उपेन्द्र यादवले मधेसका मुद्दा बिर्सिएर निजी स्वार्थमा लागेको आरोप लगाएका छन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबाटै देशको विकास र समृद्ध सम्भव रहेकोले आफू एमालेमा प्रवेश गरेको बताएका छन्। दर्शकबिन, तिनै रौनियार हुन्। उनको कम्पनी यति बेला सरकारले कालो सूचीमा राखिदिएको छ। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले टिकटकमाथि बन्देज लगाउने नेपाल सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउने आदेश जारी गर्न अस्वीकार गरेको छ। अर्थात् टिकटक अब बन्द हुने भएको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै लिखित जवाफ मगाउने र कारण देखाउ आदेश मात्र जारी गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ताहरू अनन्त राज लुइटेल सहितले रिट दायर गरेका थिए। दर्शक महानुभावहरू, अन्तत टिकटक खुलाउने आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेपछि कतै खुसियाली त कतै नैराश्य त छाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? टिकटक नेपालमा प्रतिबन्ध हुनुपर्छ नै या हुनु हुँदैन? यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पीडितलाई न्याय दिने प्रक्रिया पुराना दलहरूले रोकेर राखेको रवि लामिछानेले गम्भीर आरोप लगाएका छन्। सदनले गर्ने काम कारबाही मूलत सरकारको गम्भीरता र कार्यक्षमतामा भर पर्दछ। सदनको नेतृत्व सभामुखले गर्नुहुन्छ, तर सदनका काम कारबाही पनि अन्तत बहुमत र अल्पमतमा हुने भएकाले सरकारसँग जोडिएको हुन्छ, किनकि सरकार सदनमा जसको बहुमत छ उसैले बनाउँछ। यस हिसाबमा सदनले गर्ने काम प्रत्यक्ष र परोक्ष सरकारसँग नै सम्बन्धित हुन्छ। यस अर्थमा यो सदनले के गर्यो, कति गर्यो भन्ने कुरा सरकार र सत्ता गठबन्धनसँग जोडिन आउँछ। जहाँसम्म टिआरसी सम्बन्धी विधेयकको कुरा छ, हामीले प्रष्ट भनिसकेका छौँ कि यो कुनै पार्टी विशेषको कुरा होइन, यो आजको राष्ट्रिय कार्यभार हो, यो राज्यद्वारा न्याय सम्पादन गर्ने कुरा हो। तसर्थ यो महत्त्वपूर्ण कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी सङ्क्रमणकालीन न्यायलाई छिटो र उपयुक्त विधिबाटै गर्नुपर्दछ भन्ने कुरामा प्रष्ट छ र हामी यो प्रक्रियालाई छिटो एउटा जिम्मेवार पार्टीका हिसाबले सहयोग पनि गर्न तयार छौँ। रवि लामिछानेले भने यो राष्ट्रिय सहमति वा गठबन्धन सहमतिको विषय होइन, यो त पीडितलाई न्याय दिने कुरा हो। यसमा दुवै पक्षबाट भएका गम्भीर मानव अधिकारको उल्लङ्घन र जघन्य अपराधका प्रशस्त घटना छन्। शक्ति वा सहमतिबाट झुक्याएर वा सुल्झाएर समाधान गर्न खोजिएका कारणले 17 वर्ष बित्यो। यसलाई पीडितलाई न्याय दिने हेतुले सही प्रक्रियामा लाग्न कसैले रोकेको छ भने त्यो पुराना दल नै भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गम्भीर आरोप लगाएका छन्। राजनीतिक पार्टीहरू जो हिजो यो द्वन्द्वका बेलामा कुनै न कुनै रूपमा सम्बन्धित थिए, उनीहरू नै गम्भीर नभएको रवि लामिछानेले आरोप लगाएका छन्। जहाँसम्म शीर्ष नेताहरूको सहमति, छलफल र बैठक भनिन्छ, यो आफैमा कति लोकतान्त्रिक छ उनले प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई बैंक ठग भनेका छन्। दुर्गा प्रसाईले यही मङ्सिर 7 गते व्यवस्था उल्टाउने भन्दै काठमाडौँमा 1 लाख मान्छे उतार्ने घोषणा गरेका छन्। त्यही दिन नेकपा एमाले पनि काठमाडौँमा आफ्नो कार्यक्रम गर्दैछ। सांसद सूर्य थापाले दुर्गा प्रसाई जस्तो बैंक ठगले राजतन्त्र ल्याइदिन्छ भनेर पत्याउने सबै दास र दलालहरू भएको आरोप लगाएका छन्। उनले फेसबुकमा लेखेका छन्, बैंक ठगले राजतन्त्र ल्याइदिन्छ भनेर पत्याउने र सबै दास र दलालहरू भन्दै प्रश्न उठाएका छन्। पछिल्लो समय नेकपा एमाले र दुर्गा प्रसाई आमाने सामने भएका छन्। दुर्गा प्रसाईले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि कम्बोडियामा 3000 करोड रुपियाँ टेलिकममा लगानी गरेको गम्भीर आरोप लगाएका छन्। तर केपी शर्मा ओलीले भने यस्तो झुटो आरोप लगाउनेलाई तत्काल पक्राउ गरेर कारवाही गर्न सरकार समक्ष माग गरेका छन्। ओलीले सार्वजनिक रूपमै अहिलेको व्यवस्थामाथि औँला ठडाउनेको औँला तलै नै झारिदिने र भाँचिदिने चेतावनी दिएका छन्। दर्शकबिन, यता प्रहरीले VPN र DNS प्रयोग गरेर टिकटक नचलाउन आग्रह गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले सरकारले बन्द गराएको सामाजिक सञ्जाल टिकटक अवैध तरिकाले नचलाउन अनुरोध गरेको हो। बन्द गरिएको टिकटक VPN र DNS प्रयोग गरेर चलाउन थालिएको भन्दै त्यसरी चलाउँदा मोबाइलमा भएका व्यक्तिगत डाटा समेत चोरी हुन सक्ने ब्युरोले जनाएको छ। ब्युरोका SP Narendra चन्दले मङ्गलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ, VPN र DNS प्रयोगले व्यक्तिगत डाटा समेत चोरी भएर मोबाइल ब्याङ्किङ सिस्टममा पुगेर रकम चोरी हुन सक्छ। त्यसरी चोरी भएको रकमको अनुसन्धान गर्न समेत प्रहरीलाई कठिन हुन सक्छ। टिकटक मार्फत गैर कानुनी कार्य बढ्न थालेको भन्दै सरकारले यही कार्तिक 27 गते त्यो टिकटक बन्द गराएको छ। सर्वोच्च अदालत पनि दर्शक महानुभावहरू सरकारको काम कारबाहीलाई कार्यान्वयन गराउन अनुमति समेत दिएको छ र कारण देखाउ आदेश पनि जारी गरेको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले राज्य सत्ता आधुनिक राजनीतिक लुटेराबाट सञ्चालन भइरहेको गम्भीर आरोप लगाएका छन्। विदेश भ्रमण गरी मङ्गलबार स्वदेश फर्किएका सांसद सुनिल शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केही सम्भ्रान्त परिवार र पार्टीका केही व्यक्तिहरूले मात्रै राज्य संयन्त्रको दोहन गरिरहेको बताएका हुन्। उनले दूरदराजमा भएका भुइँ मान्छेहरूका आवाज, गरिबका आवाज उठ्न नदिएको बताएका छन्। यसैबीच चाडपर्वका बेलामा चिनी अभाव गराई रातारात कालोबजारीमा परिणत गर्ने काम प्रधानमन्त्रीको पारिवारिक सदस्यले गरेको उनले गम्भीर आरोप लगाएका छन्। उनले भने, अहिले राज्य सत्तामा आधुनिक लुटेराहरू छन्। अहिले आधुनिक राजनीतिक लुटेराहरूले यो मुलुक चलाइरहेको देखिन्छ। केही सम्भ्रान्त मानिसहरू र हरेक पार्टीका केही व्यक्तिहरूले जसले राज्य संयन्त्रको दोहन गरेका छन्, उनीहरू दूरदराजमा भई भुइँ मान्छेहरूका आवाज, गरिबका आवाज उठाइएका छैनन्। सांसद सुनिल शर्माले भने, देशमा लोकतन्त्रको विकल्प नभएको तर नियन्त्रित डेमोक्रेसीको रूपमा नेपालमा प्रणालीलाई विकास गरिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता मङ्सिर 7 गतिको आन्दोलन सफल बनाउन दुर्गा प्रसाईले 86 जना संयोजक तोकेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता र नागरिक बचाउ अभियानले मङ्सिर 7 गते गर्न लागेको प्रदर्शनलाई सफल बनाउन 86 संयोजक तोकेको छ। अभियानका प्रमुख दुर्गा प्रसाईले व्यवस्थापकीय जिम्मेवारी निर्वाह गर्ने गरी उनीहरूलाई संयोजक तोकेका हुन्। गणतन्त्र उल्ट्याउने दाबीसहित दुर्गा प्रसाई नेतृत्वको अभियानले मङ्सिर 7 गते प्रदर्शन गर्दैछ। सोही दिन नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घले पनि काठमाडौँमा प्रदर्शन गर्दैछ। दुवै समूहले एकै दिन माइतीघर मण्डलामा प्रदर्शन गर्ने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुमति माग गरेका थिए। पछिल्लो दिनहरूमा एक अर्का विरुद्ध खुलेर उत्रेका दुवै समूहलाई एउटै स्थानमा कार्यक्रम गर्न दिँदा मुठभेड हुने भन्दै प्रशासनले सोमबार माइतीघर मण्डलामा 30 दिनका लागि निषेधाज्ञा समेत जारी गरेको छ। दर्शकबिन, यता स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह चढेको गाडीमाथि ढुङ्गामुढा भएको छ। गृह जिल्ला सर्लाहीबाट सिमरा विमानस्थल आउने क्रममा घनकौल गाउँपालिकामा काङ्ग्रेस सर्लाही जिल्ला सभापति सुरेन्द्र सिंहको नेतृत्वमा आएको समूहले आफ्नो गाडीमा तोडफोड गरेको सांसद सिंहले जानकारी दिएका छन्। बा 17 च 9632 नम्बरमा आएको जिल्ला सभापति नेतृत्वको समूहले गाली गलोज गर्दै आफ्नो बा 15 च 1143 नम्बरको गाडीको सिसा फुटाएको सिंहले दावी गरेका छन्। घटनाको अनुसन्धान भइरहेको प्रहरीले समेत जानकारी दिएको छ। सांसद सिंहले दोषीलाई तत्काल नियन्त्रणमा लिएर कारवाही गर्न समेत माग गरेका छन्। यद्यपि गाडीको सिसा तोडफोड गरेको भए तापनि उनीमाथि के कसो क्षति भयो भनेर सार्वजनिक नगरेको बुझिएको छ।
दर्शकबिन, यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा आफ्नो पार्टीको कुनै पनि राजनीतिक स्वार्थ नरहेको बताएका छन्। महासचिव ग्यावालीले पीडितलाई न्याय दिने गरी सो मुद्दा टुङ्गोमा पुर्याउनु पर्ने पनि स्पष्ट पारेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले एमाले पीडितलाई न्याय दिने गरी सो मुद्दा छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउन चाहेको बताएका छन्। उपमहासचिव ग्यावालीले मानव अधिकार सम्बन्धी नेपालले जनाएको अन्तर्राष्ट्रिय प्रतिबद्धता, पीडितको सहमति र सर्वोच्च अदालतको आदेशको आधारमा सो मुद्दालाई टुङ्गो लगाउने काममा ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। उपमहासचिव ग्यावालीले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउँदा दण्डहीनता पनि हुन नहुने र फेरि मुलुकमा द्वन्द्व दोहन हुने गरी नहुने कुराको पनि प्रत्याभूति हुनुपर्ने उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऋण र ब्याज तिर्दिन भन्ने अराजकतालाई छुट दिन नसकिने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही सूचक सकारात्मक भए पनि अर्थतन्त्र दबाव मुक्त भयो भन्ने अवस्था नरहेको बताउँदै यस्तो बताएका हुन्। अर्थतन्त्रको सङ्कटबारे निजी क्षेत्रसँग मङ्गलबार भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले सरकारले अर्थतन्त्र दबावमा छ, सरकार राजनीतिक दल र निजी क्षेत्र मिलेर सामना नगर्ने हो भने सङ्कट गहिरिन सक्छ भन्ने सोचका साथ कदम चाल्दै आएको बताएका हुन्। अहिले सहकारी लघुवित्त र बैङ्कको ब्याजका साथै व्यवसायीले कर्जा नपाउने समस्या पनि रहेको उनले बताएका छन्। तर यसलाई देखाएर एक थरी मान्छेले राजनीतिक लाभ उठाउने कोसिस गरिरहेको उनले बताउँदै अहिले समाजमा अराजकता फैलाउने कोसिस भइरहेको छ। बैठकमा प्रधानमन्त्रीले भने आजको बैठकबाट बाहिरको भरम चिर्न र सरकार दलहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन् उनीहरू समस्या समाधान गर्न एक ठाउँमा छन् भन्ने सन्देश दिन सक्नुपर्ने बताएका छन्। सहकारी लघुवित्तीय क्षेत्रमा देखिएको सङ्कट समाधानको उपाय खोज्नुपर्ने उल्लेख गर्दै उनले बताउँदै प्रधानमन्त्रीले अगाडि भने ऋण र ब्याज तिर्न पर्दैन भनेर अराजकता सिर्जना गर्न खोजेका छन्, त्यस्तो अराजकतालाई छुट दिन नसकिने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मेलाको विषयमा झडप हुँदा बारामा प्रहरीद्वारा 8 राउन्ड गोली फायर भएको छ। बारा जिल्लामा मेला लगाउने विषयमा दुई पक्षबीच विवाद हुँदै झडप भएपछि प्रहरीले भिडलाई तितर र भित्र पार्न हवाई फायर गर्नु परेको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार प्रहरीले सोमबार राति 8 राउन्ड हवाई फायर गरेको हो। प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेका अनुसार सोमबार राति करिब 10 बजे जिल्लाको पचरौता नगरपालिका 7 बेनौलीमा झन्डामा मेला लगाउने विषयमा गाउँका दुई पक्ष गरी सयौं मानिसहरूबीच विवाद भएको थियो। यस क्रममा ढुङ्गा हानाहान तथा झडप समेत हुँदा उक्त स्थानमा तत्काल प्रहरी टोली खटाउँदा अवस्था तनावग्रस्त रहेको र केही व्यक्ति समेत घाइते भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको नेतृत्वमा भूकम्प प्रभावित जिल्लामा अस्थायी टहरा निर्माणको काम सुरु भएको छ। नेता पौडेलको नेतृत्वमा सोमबार जाजरकोट पुगेको युवाको टोलीले मङ्गलबार नलगाड नगरपालिकाको 5 नम्बर ओडाको रघुनाथ टोलबाट अस्थायी आवास निर्माणको काम सुरु भएको बताएको छ। 50 जना हामी काठमाडौँबाट आएका छौँ, थप 100 जना यहाँबाट थपेर काम सुरु भएको छ। हेरौँ दैनिक कतिवटा निर्माण गर्न सम्भव हुन्छ। नेता पौडेलले भने सुरुवातमा नलगाड नगरपालिकाको वडा नम्बर 5 स्थित रघुनाथ टोलबाट गरेका छौँ। भत्किएका संरचना हटाएर अस्थायी आवास निर्माण गर्नुपर्ने हुँदा एकै दिन धेरैवटा बनाउन सकिने देखिएको छैन। उनले अस्थायी आवास समेत नहुँदा सुत्केरी र वृद्ध वृद्धामा बिरामी पर्न थालेको पाइएको भन्दै त्यसबारे समस्या भएका परिवारलाई प्राथमिकतामा राखेर अस्थायी आवास निर्माण गर्ने बताएका छन्। यस्तो प्रस्थान बिन्दुका रूपमा महँगी, भ्रष्टाचार, अनियमितता र तस्करी विरुद्ध सरकारी क्षेत्रको समस्या, वैदेशिक रोजगारीका समस्या, औद्योगिक क्षेत्रका समस्या, सेयर मार्केटका समस्यासँगै आम जनताका समस्याबारे बोल्नुपर्दछ भनेर कार्यक्रमको आयोजना गरेको नेता महेश बस्नेतले बताएका छन्। यसैबीच नेकपा एमालेका नेता महेश बस्नेतले अब मङ्सिर 7 गतेपछि दुर्गा प्रसाईको बेलुन फुटालेर देखाइदिने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यता भने दुर्गा प्रसाईले 7 गतेको लागि तीव्र तयारी गरेका छन्।
3 दिनसम्म प्रदर्शन गर्ने समेत तयारी गरेको घोषणा गरेका हुन्। हस्तक्षेप भए प्रतिकार गर्न 5000को दस्ता समेत खडा गरेको खुलासा भएको छ। काठमाडौँका 25वटा पार्टी प्यालेसमा बसाल्ने 5 ट्रक खाद्यान्नको समेत व्यवस्था गरिएको खुलासा भएको छ। यही मङ्सिर 7 गते काठमाडौँ केन्द्रित प्रदर्शन गर्न लागि मेडिकल व्यवसायी दुर्गा प्रसाईले पेरिस डाँडामा एउटा कार्यालय खोलेका छन्। यसैबीच सत्तारूढ दल नेकपा माओवादी केन्द्रको मुख्यालयको मुखैमै रहेको कार्यालयमा दुर्गा प्रसाईको टिमले कार्यक्रमको रणनीति बनाइरहेको छ। नागरिक बचाउ अभियान नाम दिएर काठमाडौँ केन्द्रित प्रदर्शनको व्यवस्थापन मिल्याउन सचिवालय टिम सक्रिय छ। उद्देश्य छ व्यवस्था नै उल्ट्याउने, अर्थात् राजतन्त्र ल्याउने। दुर्गा प्रसाईले अभियानको केन्द्रीय निकायका रूपमा 7 जनालाई समेटेर अध्यक्ष मण्डल बनाएका छन्। दर्शकबिन, एक टिम पुगेर दुर्गा प्रसाई कार्यालयमा भेटिएनन्, बरु त्यहाँ विभिन्न समूहमा बैठक र छलफल चलिरहेका थिए। हामीले कार्यक्रमबारे जिज्ञासा राखेपछि अध्यक्ष मण्डलका सदस्य तथा सङ्गठन एवं कार्यकारी प्रमुख हरि कार्की कुरा गर्न तयार भएका थिए। कार्की नेपालमा 2079 को चुनावमा स्वतन्त्र उम्मेद्वार अर्थात् लौरो अभियान चलाउने मध्येका एक अभियन्ता रहेका थिए। पोखराको एउटा निजी स्कुलको प्राचार्य पनि रहेका थिए। उनका अनुसार काठमाडौँ केन्द्रित अभियानको तयारी अन्तिम चरणमा पुगेको छ। बृहत उपस्थित हुने भएकाले त्यसबारे प्रशासन र सुरक्षा निकायलाई पत्रचार गरिसकेको उनले बताएका छन्। हामीले रणनीतिक रूपमा प्रदर्शन स्थलको बारेमा जानकारी नगराएका हौँ। कार्कीले भने, अन्तिम समयमा मात्र हामीले यसबारे जानकारी सार्वजनिक गर्दैछौँ। सारा सत्ता र पुराना राजनीतिक दलहरू भाँड्नेतिर लागेकाले सबै कार्यक्रम जानकारी सार्वजनिक नगरेको उनको दाबी रहेको छ। यसैबीच कार्कीका अनुसार मङ्सिर 7 गते काठमाडौँमा गर्ने कार्यक्रममा 10 लाखभन्दा बढी मानिस सहभागी हुन सक्ने उनको आकलन रहेको छ। पहिला अलि कम हुने आकलन भए तापनि अहिले देशव्यापी मौजुदा राजनीतिक दल र नेताहरूप्रतिको वितृष्णाका कारण अपेक्षा गरेभन्दा धेरै सहभागिता हुन लागेको उनको दाबी रहेको छ। यो कार्यक्रमको तयारी 9 महिनादेखि भएको उनले दाबी गरेका छन्। देशैभरिबाट मानिस काठमाडौँ आउँदैछन्, आउन नसक्ने जिल्लामै पनि प्रदर्शन गर्नेछन्। यसैबीच दुर्गा प्रसाईको सचिवालयका अनुसार देशका विभिन्न भागबाट प्रदर्शनकारी ल्याउन बस, गाडी, जीप, भ्यान तयारी अवस्थामा राखिएको छ। अभियानमा जोडिन खोज्नेलाई सम्पर्क नम्बर उपलब्ध गराइएको छ। दुर्गा प्रसाईको नम्बरमा फोन गर्ने जो कोहीलाई ठाउँ हेरी सम्पर्क व्यक्तिको नम्बर उपलब्ध गराउने गरिएको छ। सामाजिक सञ्जाललाई व्यापक प्रयोग गरिएको छ। प्रचार प्रसारको मुख्य माध्यम नै मेसेन्जर, भाइबर, वाट्सएप लगायतका सक्रिय पारिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, के नेपालमा अब दुर्गा प्रसाईले राजतन्त्र उल्टाउन सक्लान्? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आजदेखि उच्च अदालतमा सुनवाई हुने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण मुद्दाको मङ्गलबारदेखि उच्च अदालत पाटनमा सुनवाई हुँदैछ। पटक पटक पेशी चढेर पनि उच्च अदालतमा यो मुद्दामा सुनवाई हुन सकेको छैन। मुद्दाको फैसला नहुँदासम्म मुख्य अभियुक्तहरूलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध 16 जना उच्च अदालत गएका थिए। त्यस्तै धरौटीमा छुटेका 2 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय पनि उच्चमा गएको छ। पूर्व मन्त्री द्वय बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सभासद आङटावा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, हज कमिटीका पूर्व अध्यक्ष शमशेर मिया, तत्कालीन गृहमन्त्रीका सल्लाहकार इन्द्रजित राई थुनुवामा रहेका छन्। खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोपबहादुरका छोरा सन्दीप, बिचौलियाहरू केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, रामशरण केसी, गोविन्द चौधरी, हरिभक्त महार्जन र सागर राई जेलमै छन्। उनीहरू जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पुगेका छन्। यो मुद्दामा पक्राउ परेका मध्ये केशव तुलाधार, टङ्क गुरुङ र लक्ष्मी महार्जन भने धरौटीमा छुटेका थिए। तुलाधार र गुरुङलाई पनि थुनामै राख्नुपर्ने मागसहित सरकारी वकिलको कार्यालय उच्च अदालत गएको हो। अभियुक्त विरुद्ध राज्य विरुद्धको अपराध, लिखित कृत्य, सङ्गठित अपराध र ठगी कसुरको मुद्दा लगाइएको छ। उनीहरूसँग 28,81,74,000 रुपियाँको बिगो दावी समेत गरिएको छ।
दर्शकबिन, दोस्रो प्रकरणको दोस्रो चरणको अनुसन्धान टुङ्ग्याउने तयारी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सुरु भएको प्रहरीको दोस्रो चरणको अनुसन्धान लगभग टुम्बिने चरणमा पुगेको छ। प्रतिवादीको इन्कारी बयान र घटना पुष्टि हुने बलियो प्रमाण फेला नपरेपछि प्रहरीले अनुसन्धान प्रक्रिया टुङ्ग्याउन लागेको बुझिएको छ। प्रहरीले गत भदौदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान थालेको थियो। ठगिएको भन्दै 18 पीडितले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिएपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले र माओवादी केन्द्र पार्टी कम्युनिस्ट पार्टी होइनन्, यिनीहरूले नाम फेर्नुपर्ने नारायणमान बिजुक्सेले बताएका छन्। नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्सेले नेकपा एमाले र माओवादी केन्द्र कम्युनिस्ट पार्टी नभएको दावी गरेका छन्। बिजुक्सेले दुवै पार्टीले आफूलाई कम्युनिस्ट भनेर पनि उनीहरूसँग कम्युनिस्टहरूमा हुनुपर्ने आचरण नभएको भन्दै यस्तो गरे बताएका छन्। उनले भने, माओवादी कम्युनिस्ट होइन, एमाले पनि उही हो, माओवादीमा माओवादी भन्ने नै छैन, उनीहरूले अब नाम फेरि नफेरी हुँदैन। अध्यक्ष नारायणमान बिजुक्सेले आफूलाई कम्युनिस्ट भन्ने पनि दलहरूले जनताका लागि केही नगरेको बरु नक्कली कुरा गरिराखेको उनले बताएका छन्। वैचारिक प्रष्टता नहुँदा दलमा समस्या देखिएको उनको भनाइरहेको छ। कम्युनिस्टमा हुनुपर्ने न्यूनतम मान्यता पनि कायम गर्न नसकेको उनले गुनासो गरेका छन्। हाम्रा नेताहरूमा कमी र कमजोरी छन्, कम्युनिस्टहरूमा प्रष्टता छैन। उनले भने, अहिलेसम्म धेरैपटक कम्युनिस्ट भन्नेहरू सत्तामा आउँदा पनि भूमि सुधारको शब्द पनि उच्चारण गरेनन्। उद्योग धन्दा निजीकरण गरे। दलहरूले समाजवाद भने पनि पुँजीवादलाई नै बलियो बनाउने काम गरे उनको दाबी रहेको छ। बिजुक्सेले 12 बुँदे सहमतिपछि देशमा भारतीय हस्तक्षेप बढेको विश्लेषण गर्दै नेताहरूले विदेशका लागि काम गर्ने तर देशका लागि नगर्ने प्रवृत्ति हाबी भएको समेत उनको आरोप रहेको छ। उनले भने, हाम्रा नेता विदेशीका लागि काम गर्छन्, देशको हितमा बोल्न नसक्ने भएका छन्। अरूका लागि काम गर्नुपर्ने भनेको दास बन्नु हो। ब्रिटिसले भारतलाई गरे जस्तै व्यवहार भारतले नेपालीलाई गरेको उनको दाबी रहेको छ। ब्रिटिसले भारतलाई गरेको व्यवहार भारतले यिनी नेताहरूलाई गर्दैछ। विदुक्सेले भने, यिनीहरूले भारतको विपक्षमा बोल्न सक्दैनन्, बोल्ने अर्कोबाट काम लिन्छन् उनले बताएका हुन्। दर्शकबिन, नेपालमा आम चुनाव भएको एक वर्ष कटेको छ। सत्ता नै सबथोक भएको यी नेताहरूले देखाएका छन्। हङ पार्लिमेन्टको लाभ उठाउँदै प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डको एक वर्ष दिन सत्ता टिकाउने गृह कार्यमै बितेको छ। सांसदले वर्ष दिनमा जम्मा एउटा कानुन मात्रै बनाएको छ भने नेमकिपा बाहेक सबै दल सरकार निर्माणमा सहभागी हुँदा मन्त्रीपरिषद 12औं पटक पुनर्गठन गर्नु परेको हो। दर्शक महानुभावहरू, गत शुक्रबार 1 मङ्सिरमा तनहुँको आबु खैरेनी अस्पताल उद्घाटन गर्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको आयुबारे आश्वस्त पार्दै भने, साथीहरूले भन्थे एक महिनाभन्दा धेरै धेरैतिर जाँदैन, तर 10 महिना भइसक्यो, 11 महिना हुनै लाग्यो, बाँचिराखेकै छ, प्रधानमन्त्री पनि भइराखेकै छ। उनले भने, सत्ता सहयात्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग 2 वर्षपछि प्रधानमन्त्री छोड्ने लिखित प्रतिबद्धता गरेका प्रचण्डले सरकारको आयुबारे यसरी सार्वजनिक अभिव्यक्ति दिनु सामान्य जस्तै भइसकेको छ। सरकारको कार्य सम्पादनबारे प्रसङ्ग आउन साथ उनी कार्यालयको अवधिबारे पनि बोलिहाल्ने गरेका छन्। दर्शक महानुभावहरू, तर नेपालमा जनताको लागि केही पनि नगरेको भनेर कतिपयले गाली गरेका छन्। दर्शक महानुभावहरू, सत्ता आम चुनावको एक वर्षमा नेपाली जनताले के पाए भनेर सबै जनताहरूले प्रश्न उठाइरहेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने चिसोका कारण जाजरकोटमा भूकम्प प्रभावितमा थप एकजनाको ज्यान गएको छ। भूकम्पका कारण घरमा क्षति पुगेपछि तिरपलमा बस्दै आएका भेरी नगरपालिका 2 का हुकुमबहादुर पुनकी एक महिने छोरी निरुताको चिसोका कारण ज्यान गएको छ। चिसोका कारण केही दिनदेखि बिरामी भएकी छोरीको जिल्ला अस्पताल जाजरकोटमा उपचारका क्रममा हिजो सोमबार ज्यान गएको हो। जाजरकोटमा चिसोको कारण ज्यान गुमाउने भूकम्प पीडितको सङ्ख्या 9 जना पुगेको छ। तिरपाल मुनिको बसाइका कारण बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। बालबालिका र वृद्धवृद्धामा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थालेको छ। भेरी नगरपालिका 1 र 2 मा मात्र 25 जना भन्दा धेरै बालबालिका बिरामी परेका छन्। तिलपालभित्रको बसाई र अत्याधिक चिसोका कारण भूकम्प प्रभावितहरू बढी समस्यामा रहेका र ज्यान गुमाउने तथा सिकिस्त हुने क्रम बढेको बोरकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने 40 टोली बनाएर नेकपा एमालेका 700 भन्दा बढी स्वयंसेवक भूकम्प प्रभावित क्षेत्रमा खटिएका छन्। मङ्सिर 1 गतेबाट नेकपा एमाले सम्बन्ध मजदुर सङ्गठन नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डको 100 जनाको टोली खटिएका थिए। यसैबीच प्रदेश र जनसङ्गठन गरी अहिले 700 हाराहारी स्वयंसेवक पुगेको र उनीहरूले भूकम्पबाट भत्किएका संरचना सफा गर्ने काम गरिरहेको केन्द्रीय सदस्य नीरज आचार्यले जानकारी दिएका छन्। मङ्सिर 1 गतेदेखि जीफन्डको 100 जनाको टोली खटिएको थियो। उनीहरूले भेरी नगरपालिका 1 को माथिल्लो थाप्लेबाट भग्नावेश सफा गर्ने काम गरेका थिए। दर्शकबिन, यता भने अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रसँग सुझाव लिने सरकारले निर्णय गरेको छ। मुलुकको समग्र अर्थतन्त्रलाई थप चलायमान बनाउनका लागि थप के गर्न सकिन्छ भन्ने विषयमा सरकारले निजी क्षेत्रसँग सुझाव सल्लाह लिने बताएको छ। अर्थतन्त्रको अहिलेको अवस्था र अबको देशबारे जानकारी लिन आज हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थसहित विभिन्न मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र बैङ्क लगायतका निकायसँग छलफल गरेका थिए। यही विषयमा मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कार्यालय सिंहदरबारमा निजी क्षेत्रसँग पनि छलफल गरिने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। देशको वर्तमान अर्थतन्त्रबारे छलफल गर्न सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। आन्तरिक संरचना के उपलब्धि भयो, वर्तमान समस्या र चुनौती तथा आगामी कार्यक्रम दिशा के लिएर अगाडि बढ्छौँ भन्ने विषयमा पनि निजी क्षेत्रको पनि सुझाव लिन लागेका हौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने आजको बैठकमा देशको अर्थतन्त्रबारे आफूले प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको र त्यसपछि राष्ट्रिय बैङ्कका गभर्नर र राष्ट्रिय योजनाका आयोगका प्रतिनिधिले पनि आफ्ना कुरा राखेको उनले बताएका थिए। अर्थतन्त्र क्रमशः सुधार उन्मुख रहेको उनको भनाइरहेको छ। दर्शकबिन, माइतीघरमा दुर्गा प्रसाई र युवा सङ्घलाई सँगै कार्यक्रम गर्न नदिने सरकारले निर्णय गरेको छ। मङ्सिर 7 गते दुर्गा प्रसाईले नेतृत्व गरेको समूह र युवा सङ्घको नेतृत्वमा हुने भनिएको प्रदर्शन माइतीघर मण्डलामा गर्न नदिने निर्णय भएको छ। दुवै पक्षले माइतीघर क्षेत्रमा प्रदर्शन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग अनुमति मागेका थिए। प्रदर्शनकारी हिँड्ने रुट र कार्यक्रम स्थल फरक पर्ने गरी कार्यक्रम स्थल तोक्ने बारे छलफल भइरहेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले जानकारी दिएका छन्। उनले भने माइतीघर मण्डला लाइफ लाइन भएको हुनाले त्यहाँ दमकल र एम्बुलेन्स हिँड्नु पर्दछ। दुवै पक्षसँग सामान्य गरेर हामी नयाँ कार्यक्रम स्थल तोक्ने उनले बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानले देशभरबाट सर्वसाधारण उतार्ने तयारी गरेको छ। युवा सङ्घले पनि ठूलो सङ्ख्यामा कार्यकर्ता उतार्ने तयारी गरिरहेको छ। दुवै समूह माइतीघरमा आमान्य र सामान्य हुने भएपछि गृह प्रशासनले सो क्षेत्रमा झडप हुने आकलन गर्दै त्यहाँ कार्यक्रम गर्न रोक लगाएर निषेधाज्ञा लगाउने समेत तयारी गरेको छ। जिल्ला प्रशासन कार्यालयबाट सामान्य गर्दा दुवै पक्षले कानुन कार्यान्वयनमा सघाउने बताएको सहायक प्रजी आचार्यले बताएका छन्। उनले भने आज साँझसम्म त्यसबारे औपचारिक निर्णयसहित नयाँ कार्यक्रम स्थल निर्धारण गर्ने बताइएको छ। एमाले भर्सेस दुर्गा प्रसाई मैदानमा उत्रिने भएपछि उपत्यकाको सेक्युरिटी यतिबेला हाई अलर्टमा बसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता इजरायली डिफेन्स आर्मीले नेपालीलाई हमासले बन्धक बनाएको भन्दै एक भिडियो सार्वजनिक गरेको छ। उक्त भिडियोमा गाजाको अल शिफा अस्पतालको हो। इजरायली सेनाले सामूहिक सञ्जालमा एक्स साविक ट्विटरमा भिडियो सेयर गर्दै लेखे अनुसार हमासले बन्धक बनाएका एक नेपाली एक थाई नागरिक रहेका छन्। भिडियोमा एकजना घाइतेलाई अस्पतालको स्ट्रेचरमा सुताएर गुडाइरहेको र आकाशे निलो रङको टिसर्ट लगाएका अर्का एकजनालाई घचेड्दै हिँडाइएको देखिन्छ, तर उनीहरूको अनुहार भने देखिँदैन। उक्त भिडियोमा हतियार बोकेका व्यक्तिहरू पनि देखिन्छन्। इजरायलको डिफेन्स आर्मीले उनीहरू हमासका आतङ्कवादी भएको जानकारी दिएको छ। उनीहरूले गाजाको सबैभन्दा ठूलो अल सिफा अस्पताललाई इजरायलमा आक्रमण गर्न उपयोग गरिरहेको आरोप पनि इजरायलले लगाइरहेको छ। उक्त अस्पतालको 10 मिटर तल 55 मिटर लामो सुरुङ पनि फेला पारेको भन्दै इजरायलले भिडियो सार्वजनिक गरेको छ। उक्त सुरुङको प्रवेशद्वार माइन र बुलेट प्रुफ युक्त रहेको उल्लेख गरिएको छ। गाजा क्षेत्रमा सुरुङ र बङ्करको ठूलो सञ्चालन भएको इजरायलको दावी हमासले भने खण्डन गर्दै आएको छ। दर्शकबिन, यसअघि हमासले बन्धक बनाएका एकजना 19 वर्षीय इजरायली युवतीको शव अल सिफा अस्पताल नजिक फेला परेको थियो। इजरायलको दावी अनुसार हमासले उनको हत्या गरेको हो, तर हमासले भने इजरायलको हवाई आक्रमणमा परी मृत्यु भएको जानकारी दिएको छ। दर्शकबिन, इजरायलले हमासले नेपालीलाई बन्धक बनाएको भिडियो सार्वजनिक गरेको हो। तर दर्शक महानुभावहरू, यता विपिन जोशी सुरक्षित रहेको सूचना पाए तापनि प्रत्यक्ष भने सम्पर्क नभएको जानकारी प्राप्त भएको छ। परराष्ट्र मन्त्रालयले यस्तो बताएको छ। दर्शकबिन, यता बझाङमा भूकम्पको धक्का महसुस गरिएको छ। आज दिउँसो 11 बजेर 37 मिनटमा 4.5 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जानकारी दिएको छ। बझाङको धामेना आसपास केन्द्रबिन्दु बनाएर भूकम्प गएको भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। दर्शकबिन, भूकम्पले के कति क्षति गर्यो एकिङ विवरण भने आउन बाँकी रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यता भने विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले राज्यको सम्पत्ति नेपाल ट्रस्टमा ल्याएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आङ छिरिङलाई दिएको गम्भीर आरोप लगाएका छन्। हिजो आइतबार प्राइम टाइम टेलिभिजनमा कुराकानी गर्दै उनले यस्तो आरोप लगाएका छन्। साथै व्यवसायीहरू आङ छिरिङदेखि दीपक मल्होत्रासम्म केपी शर्मा ओलीको बिजनेस पार्टनर भएको उनले दावी गरेका छन्। साथै आफूलाई नेकपा एमाले अध्यक्ष ओलीदेखि थुप्रै नेताहरूको काण्ड थाहा भएको समेत उनले बताएका छन्। एमाले नेताहरूका ती काण्डहरू बिस्तारै बाहिर ल्याउने पनि उनले बताएका छन्। राजाको सम्पत्ति जम्मै नेपाल ट्रस्टमा ल्याएर नेपाल ट्रस्टको सम्पत्ति आङ छिरिङलाई दिएको छ भनेपछि तपाईँ कुरा बुझ्नुहोस् न उनले भनेका थिए। माथि एयरपोर्ट हेर्नुहोस् त, दीपक मल्होत्रा कसको पार्टनर हो उनले प्रश्न गरेका छन्। प्रश्न गर्दै उनले भने, तुलसीलाल अग्रवाल कसको पार्टनर हो? राजाको सम्पत्ति जम्मै नेपाल ट्रस्टलाई ल्याएर जम्मै आङ छिरिङलाई दिएको छ। केपी ओलीले आङ छिरिङ भनेकै केपी शर्मा ओली हो, दुर्गा प्रसाईले बताएका हुन्। दर्शकबिन, यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले मङ्सिर 7 गते दुर्गा प्रसाईको आह्वानमा हुन लागेको प्रदर्शनलाई राप्रपाले समर्थन गर्नुपर्ने बताएका छन्। नेता लोहनीले आफ्नो धारणा सार्वजनिक गर्दै राप्रपाको राजनीतिक दस्तावेजका मूल तत्त्व अनुसार मङ्सिर 7 को प्रदर्शनमा राप्रपाको नैतिक सहयोग र समर्थन हुनुपर्ने बताएका हुन्। दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँको माइतीघरमा राजतन्त्रको समर्थनमा प्रदर्शनको आह्वान गरेका छन्। साथै मङ्सिर 7 गते नै नेकपा एमालेको युवा सङ्घले पनि प्रदर्शन गर्ने बताएको छ। लोहनीले राप्रपा एकता महाधिवेशनबाट पारित मार्ग निर्देशन र एजेन्डा अनुकूल अगाडि बढ्न कसैले पनि गर्ने जन अभियान, जनप्रदर्शन, सङ्घर्षमा राप्रपाका कार्यकर्ताहरूको सहानुभूति समर्थन हुन स्वाभाविक हुन आउने उल्लेख गर्दै मङ्सिर 7 मा हुने भनिएको जनप्रदर्शन र जनसङ्घर्षमा राप्रपाको नैतिक सहयोग र समर्थन रहनु पर्दछ, यसमा कुनै कमजोरी देखाउनु हुँदैन भन्ने आफ्नो स्पष्ट धारणा रहेको उनले बताएका हुन्। दर्शकबिन, यता विवादित ठेकेदार हरिनारायण रौनियार नेकपा एमाले प्रवेश गर्ने भएपछि केपी शर्मा ओलीले भोलि भव्य स्वागत गर्ने भएका छन्। विवादित छविका ठेकेदार हरिनारायण रौनियार नेकपा एमाले प्रवेश गर्ने भएका छन्। पप्पु कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष समेत रहेका रौनियार मङ्गलबार नेकपा एमाले प्रवेश गर्न लागेका हुन्। 2074 सालको निर्वाचनमा पर्सा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रौनियारलाई नेकपा एमाले पार्टीमा भव्य स्वागत गर्ने तयारी गरेको छ। मङ्गलबार पर्साको पोखरियामा हुन लागेको नेकपा एमालेको पार्टी प्रवेश कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रौनियार सहित विभिन्न पार्टीका नेताहरूलाई नेकपा एमालेमा भव्य स्वागत गर्ने कार्यक्रम रहेको बताएको छ। रौनियार विगतदेखि नै विवादित ठेकेदार हुन्। उनीमाथि 2075 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यस लगत्तै उनी सांसद पदबाट निलम्बित समेत भएका थिए। सांसदमा निर्वाचित भए लगत्तै उनको कम्पनी विवादमा तानिएपछि उनले उक्त कम्पनीको जिम्मा आफ्नो छोरा सुमित रैनियारलाई दिएका थिए। हाल सरकारले रैनियारको पप्पु कन्स्ट्रक्सनलाई कालो सूचीमा राखेको छ। रैनियार विरुद्ध बाँकेमा पनि ठगी मुद्दा रहेको छ। रौनियार जिल्ला प्रहरी कार्यालय बाँकेमा ठगी मुद्दा सम्बन्धी कसुरमा परेको किटानी जाहेरीका आधारमा पक्राउ समेत परिसकेका व्यक्ति हुन्। यसअघि सोही मुद्दामा प्रहरी वृत्त बानेश्वरको टोलीले उनलाई पक्राउ समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने आइतबार साँझ इलामको रोङ गाउँपालिका 3 कोङबुङ स्थित मेची राजमार्गमा भएको बस दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 3 पुगेको छ। सोमबार बिहान 9 बजेतिर B&C अस्पतालमा उपचारका क्रममा थप एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा धनुषाधाम नगरपालिका 9 धारापानी बस्ने 60 वर्षीय शान्तमाया तामाङ रहेकी छिन्। यसअघि उपचारका क्रममा गैराती B&C अस्पतालमा धनुषाधाम नगरपालिका 9 धारापानी बस्ने वर्ष 35 की मनवती लामाको मृत्यु भएको थियो भने धनुषामा नगरपालिका 9 धारापानी बस्ने 21 वर्षीय अणपुर लामाको घटनास्थलमै मृत्यु भएको थियो। ती बालक रुखमा अड्किएका थिए। घाइतेमध्ये अन्य दुईजनाको अवस्था पनि चिन्ताजनक रहेको अस्पतालले जानकारी दिएको छ। उनीहरूको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। कन्यामबाट झापातर्फ आउँदै गरेको ना 6 ख 8424 नम्बरको बस सडकबाट अन्दाजी 300 मिटर तल खस्दा 37 जना घाइते भएका थिए। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित जाजरकोटको नालगाड नगरपालिका 8 हलचोर स्थित पञ्चभार माध्यमिक विद्यालयमा सोमबारदेखि पठन पाठन सुरु भएको छ। दर्शकबिन, जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा तिरपालभित्र र खुल्ला चौरमै पढाइ हुन सुरु गरेको छ। कार्तिक 17 गते रातिको भूकम्पले विद्यालय भवनमा क्षति पुगेपछि केही विद्यार्थीहरूलाई तिरपाल मुनि र केहीलाई खुल्लै चौरमा पढाउन थालिएको शिक्षक वीरबहादुर खत्रीले जानकारी दिएका छन्। विद्यालयको एउटा भवन भत्किएको छ, अरू सबै भवनहरू चर्किएका छन्। शिक्षक खत्रीले भने भित्र राखेर पढाउन सक्ने स्थिति छैन। एउटा संस्थाले दिएको दुई चारवटा पालले नपुगेपछि कसैले पालभित्र कसैलाई बाहिर राखेर पढाउन थालेको शिक्षकले बताउनु भएको छ। झन्डै 450 विद्यार्थी पठन पाठन गर्दै आएको उक्त विद्यालयका सबैजसो भवन चर्किएका छन्। त्यसले कक्षा कोठाभित्र विद्यार्थी राखिएको छैन। हामीले आजदेखि सबै विद्यार्थीलाई पढ्न बोलाइसकेका छौँ। कक्षा कोठा नभए पनि खुल्ला चौरमै भए पनि पढाउने चुनौती छ, शिक्षक खत्रीले बताएका छन्। भूकम्पले सबैभन्दा बढी प्रभावित रहेको नालगाड नगरपालिका 1 चिउरीमा विद्यार्थीहरूलाई कहाँ राखेर पढाउने भन्ने अझै टुङ्गो नलागेको बताइएको छ। भूकम्पले विद्यालय पूर्ण रूपमा क्षतिग्रस्त छन्। विद्यालयको चौर पनि सानो भएकाले कहाँ राखेर पढाउने भन्ने अहिलेसम्म टुङ्गो नलागेको स्थानीयहरूले बताएका छन्। दर्शकबिन, यता नेकपा माओवादी केन्द्रसँग एकता गर्न डाक्टर बाबुराम भट्टराईमाथि दबाव बढेको छ। नमाने पार्टी फुटाउने चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग एकता गर्न नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पार्टीभित्रबाट नेताहरूले दबाव दिन थालेका छन्। पार्टीका अर्का अध्यक्ष महेन्द्र राय यादव र सहअध्यक्ष गङ्गा नारायण श्रेष्ठ पक्षले माओवादी केन्द्रसँग एकता गर्न डाक्टर बाबुराम भट्टराईमाथि दबाव बढाए।